साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। आज म खेलकुद सम्बन्धी समसामयिक विषयवस्तुमा भिडियो तयार गर्दैछु, यसलाई हेरेर साथ दिनुहोला। पहिलो स्लाइडबाट सुरुवात गर्दैछु। राष्ट्रिय खेलकुद प्रतियोगिता कहिलेबाट सुरु हुँदैछ भनेर सोध्यो भने क्वेसन 2082 फागुन 1 देखि 7 गतेसम्म। र यो राष्ट्रिय खेलकुद प्रतियोगिता कतिौँ संस्करण हो भन्यो भने 10औं संस्करण। लोगो र मास्कट कहिले सार्वजनिक भएको थियो भन्यो भने 2081 चैत्र 5 गते। लोगो र मास्कट चाहिँ के छ त, कसले बनाएका हुन् भन्यो भने विकास तमखुले। अनि खेल कहाँ हुँदैछ भनेर भन्यो भने कर्णाली प्रदेशमा हुँदैछ। कर्णाली प्रदेशमा के के चिजहरूलाई चाहिँ त्यसलाई चाहिँ मास्कटमा प्रयोग गरिएको छ भन्यो भने हाब्रेलाई रेड पान्डा भनिन्छ, त्यो रेड पान्डालाई मास्कटको रूपमा प्रयोग गरिएको छ। अनि यसमा के के चिजहरू अङ्कित गरिएको छ भने लोगोमा कर्णाली नदी, नेपालको झन्डा, सात प्रदेश र खेलाडीहरू, हिमाल पहाड र तराईलाई तथा शान्तिको प्रतीक परेवालाई पनि समेटिएको छ भनेर यो ख्याल गर्नुहोला साथीहरू। ओके, भनेपछि यो स्लाइडबाट हामीले के हेर्नु पर्यो, राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले हुँदैछ भन्यो भने फागुन 1 गतेदेखि 7 गतेसम्म। कतिौँ संस्करण हो भन्यो भने 10औं संस्करण। लोगो र मास्कट कहिले सार्वजनिक गरियो भने नि 2081 चैत्र 5 गते, किन भन्दा यो सरिरहेको छ नि त यो गेम त। अनि लोगो र मास्कट कसले तयार गरेका हुन् भन्दा विकास तमखुले। अनि के को चिन्ह छ अथवा चाहिँ मास्कट के को प्रयोग गरिएको छ भन्दा रेड पान्डा अथवा हाब्रेको भनेर भन्नु पर्यो। ओके, अर्को स्लाइडमा हेरौँ, एनपिएल सिजन 2 को बारेमा छ। खेल आयोजना कहिलेदेखि कहिलेसम्म हुँदैछ भन्यो भने भइरहेको छ अहिले त 2082 मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म। सहभागी टिम कतिवटा छन् भन्दा 8वटा। कति खेल हुन्छ? 32वटा। अनि त्यहाँ एउटा रोबोटिक डग प्रयोग भएको छ, त्यसको नाम के हो? चङ्खे। यो याद गरौँ है साथीहरू, चङ्खे। पहिलो अर्धशतक बनाउने र छक्का हान्ने प्लेयर को हुनुहुन्छ? आसिफ शेख। पहिलो शतक बनाउने खेलाडी को हुनुहुन्दा मार्क वाट, कर्णाली आक्सका। एनपिएलको लोगो निर्माण कसले गरेका हुन् भन्दा आवास ग्यावालीले। यो ख्याल गरौँ है त। भनेपछि एनपिएल कहिले सुरु भयो, एनपिएलमा कति टिम छन् भनेर सोध्न सक्छ। अनि त्यो रोबोटिक डगको नाम के रहेछ? चङ्खे। याद गरौँ है त। खेल आयोजना मङ्सिर 1 गतेदेखि 27, 32 खेल, 8 टिम। अनि पहिलो अर्धशतक बनाउने र छक्का हान्ने खेलाडी आसिफ शेख, पहिलो शतक बनाउने खेलाडी मार्क वाट, कर्णाली आक्सका। एनपिएलको लोगो कसले बनाएर छन्? आवास ग्यावालीले। ठिक छ, अब अर्को दृष्टिविहीन महिला T20 विश्वकपको बारेमा हेरौँ। कहिले भएको थियो भन्यो भने 2025 नोभेम्बर 11 देखि 23। विजेता को हो त भन्दा भारत। उपविजेता कुन हो? नेपाल। सञ्चालन कहाँ भएको थियो भन्यो भने भारत र श्रीलङ्कामा। संस्करण कतिौँ हो भन्यो भने पहिलो। कति टोली सहभागी भएका थिए भन्दा 6 टोली। नेपालको कप्तान को थिइन् भन्दा गीता पौडेल। अनि आइसिसी विश्व महिला क्रिकेट 2025मा चाहिँ विजेता को हो भन्दा भारत, उपविजेता को हो भन्दा दक्षिण अफ्रिका। संस्करण कतिौँ भन्यो भने 13औँ। आयोजक राष्ट्रहरू कुन कुन थिए भन्यो भने भारत र श्रीलङ्का। सहभागी देश 8वटा। कहिलेदेखि कहिलेसम्म सञ्चालन गर्यो? 2025 सेप्टेम्बर 30 देखि है त, देखि नोभेम्बर 2 सम्म। सेमिफाइनलमा कुन कुन राष्ट्र पुगेका थिए भने नि दक्षिण अफ्रिका, इङ्ल्यान्ड, भारत र अस्ट्रेलिया। यो क्वेसन सोध्छ यस्तो खालको, सेमिफाइनलमा कुन कुन पुगेको थिए, फाइनलमा कुन कुन बिचमा भिडन्त भएको थियो भनेर सोधिरहेको हुन्छ। भारतले महिला विश्वकप जितेको यो पहिलो हो। अर्को छ U17 विश्वकपमा कसले जित्यो भन्यो भने पोर्चुगलले जितेको थियो। पोर्चुगलले अस्ट्रियालाई 1 गोलले हराएर जितेको थियो। मिति कहिले भन्दा 2025 नोभेम्बर 3 देखि 27सम्म भएको थियो। कहाँ भएको थियो? कतारमा। अनि मास्कोटमा के थियो? बोमा। 30 अक्टोबर 2025मा सार्वजनिक गरिएको थियो है। अब यसलाई ख्याल गर्नु पर्यो। अब ब्यालोन डियर सम्बन्धी प्रश्न। ब्यालोन डियर 2025 विजेता कुन हो त? महिलातर्फ आइताना बोनमती र पुरुषतर्फ को हो त? ओस्मान डेम्बेले, फ्रान्सका फरवर्ड हुन्। अन्य विजेता हेरौँ। उत्कृष्ट गोलरक्षकको हुन् त डोनारुम्मा। उत्कृष्ट पुरुष टोलीको हो त PSG। उत्कृष्ट प्रशिक्षकको हो त लुइस एनरिके हो। यति कुराहरू हामीले सर एकचोटि हेर्न पर्यो है त साथीहरू। के के ख्याल गरौँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले राष्ट्रिय खेलकुद प्रतियोगितामा कहिलेदेखि कहाँसम्म कहाँ हुन्छ भन्ने कुरा। अनि त्यसपछि गएर एनपिएलको बारेमा कहिले सुरुवात, कसले सबभन्दा पहिलो शतक हान्यो हैन, रोबोटको नाम के हो? चङ्खे, यो ख्याल गर्नु पर्यो। दृष्टिविहीन महिलाको विश्वकप विजेताको उपविजेता कुन, अनि कति टोली थिए, नेपालको कप्तान को हुन् त गीता पौडेल, यो ख्याल गर्नु पर्यो। आइसिसी महिला विश्वकप क्रिकेट 2025 को विजेता को हो? भारत, यो पहिलोचोटि जितेको हो, 13औं संस्करण भयो। उपविजेता दक्षिण अफ्रिका। हेरियो ख्याल गर्नु है, विजेता र उपविजेता। महिला टोलीमा मान्छेले त्यति धेरै याद गरे हुँदैन, क्वेसन सोधिरहेको पनि हुन्छ है त, त्यही भएर। अनि सेमी फाइनलको हुन्छ दक्षिण अफ्रिका, इङ्ल्यान्ड, भारत र अस्ट्रेलिया, यो भयो। अनि U17 चाहिँ विश्वकप कसले जित्यो भन्दा पोर्चुगलले। यो अलिकति पोर्चुगलको फ्यान बेस बढी भएको अथवा रोनाल्डोलाई पछ्याउने भएको भएर यो क्वेसनहरू यदि ट्रिगर भइदियो भने एक्जाममा सोध्न सक्छ। ब्यालोन डियर चाहिँ महिलातर्फ आइतनामा बोनमतीले चाहिँ, पुरुषतर्फ ओस्मान डेम्बेले। अब अरू हेरौँ है त, यसमा चाहिँ उत्कृष्ट गोलरक्षक डोनारुम्मा, अनि त्यसपछि उत्कृष्ट पुरुष टोली PSG, उत्कृष्ट प्रशिक्षक लुइस एनरिके हो। यति कुराहरू छन्, यसलाई हेर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।